यदि तपाईहरु पल शाह र पूजा शर्माको ठूलो फ्यान हुनुहुन्छ भने तपाईहरुको लागि एकदमै खुसीको खबर आएको छ। फिल्म रामायणको टाइटल गीत सार्वजनिक भएको छ। आज मंगलबार युट्युब मार्फत सो गीत सार्वजनिक गरिएको हो र चलचित्रको गीत सार्वजनिक भए लगत्तै यति बेला नेपाली चलचित्र क्षेत्रमा नै उथुल-पुथुल भएको अवस्था छ। गीतमा कलाकार पल शाहलाई एकदमै शीर्ष भूमिकामा देखिएको छ भने उनी एकदमै फरक शैलीमा प्रस्तुत भएका छन्। गीतको भिडियोमा कलाकार पूजा शर्मा र निर्देशक सुदर्शन थापालाई पनि देख्न सकिन्छ। उनीहरू एकदमै एङ्ग्री लुक्समा देखिएका छन्। र चलचित्र रामायणको यो गीत हेरिसकेपछि तपाईहरुलाई एउटै कुरा भन्न चाहन्छु के वाउ यार, यस्तो बबाल यो गीत हेरेपछि मलाई नेपाली गीत जस्तो पनि लागेन के। र सुन्नमा आएको छ पूजा शर्माले यो गीतका लागि धेरै पैसा खर्च गरेकी छन्, यानि धेरै महँगो गीत भनेर भन्दा पनि फरक नपर्ला। जति महँगो छ नि यो गीत, त्यही अनुसार यो गीत देख्दा पनि एकदमै बबाल देखिन्छ। भनेपछि पल शाहले धमाकाका साथ चलचित्र रामायणमा आगो बाल्ने भयो भन्दा पनि फरक नपर्ला। र यो टाइटल सङ भित्र चाहिँ हामीले पल शाहको दुईटा रूपलाई पनि देख्न सकिन्छ। एउटा चाहिँ दारी पालेको झ्यापुल्लेवाला पल शाह र अर्को चाहिँ दारी नपालेको एकदमै हेन्चीवाला पल शाह। तर मलाई झ्यापुल्लेवाला पल शाह भन्दा पनि जुन दारी नपालेको पल शाह छ नि, त्यसको लुक्स झन् एकदमै बबाल लाग्यो। तपाईहरुलाई चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। भदौको 21 गतेदेखि प्रदर्शनमा आउन लागेको यो फिल्मको यसअघि पोस्टर र टिजर सार्वजनिक भइसकेको थियो। पूजा शर्मा र सुदर्शन थापाले निर्माण गरेको यो फिल्मका निर्देशक चाहिँ सुदर्शन थापा नै रहेका छन्। फिल्ममा पूजा शर्मा र पल शाहको अलावा प्रियंका कार्की, प्रमोद अग्रहरी, प्रकाश शाह, अर्जुन जङ शाही, शर्मिला मल्ल लगायतका थुप्रै कलाकारहरूको अभिनय रहेको छ। फिल्मको कथा शिवम अधिकारीले लेखेका हुन् भने सौरभ लामाले खिचेका हुन्। चलचित्र रामायणलाई लिएर पल शाहले एकपछि अर्को आफ्ना फ्यानहरूलाई सरप्राइज दिइरहेका छन्। र पल शाहले दिएको यो सरप्राइज यानि टाइटल सङ तपाईहरुलाई कस्तो लाग्यो त कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला। र भिडियो मन पर्यो भने भिडियोलाई लाइक गरी च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। यस्तै यस्तै कन्टेन्टहरू लिएर हामी तपाईहरुको सामुन्ने उपस्थित हुने नै छौँ र सबैभन्दा पहिला तपाईले हेर्न पाउनुहुनेछ।